जङ्गम दाइ,
रिवाजे,
जङ्गम दाइ,
रिवाजे।
म तपाईँको कुटाइ सहने रणे होइन, रिवाज हो रिवाज।
बिचरा गणेश काकाले छोरालाई कति धेरै माया गर्छन् है बुढा।
उसको दाइलाई केही भन्नु हुँदैन, यति ऋण छ भनेको छ, उति ऋण छ भनेको छ, दुनियाँको कुरा काटेछ, गएँ म।
रूपा
भइगयो नि भाइ, किन झगडा गर्नु?
कि म तँलाई दापमा हाल्छु कि भित्ते बनाउँछु।
त्यसले सबैलाई रुवाएको छ, एक दिन त पाप गराइहाल्छ।
पाप गराउने कहिले कहिले आफूलाई याद हुनु न।
ऋण लिएपछि तिर्न पर्छ भन्ने पनि जान्नु पर्यो नि त।
मेरो दाइले तपाईँकोमा घरको लाल पूर्जा राखेर ऋण लिएको हो र कसरी उठाउनु हुँदो रहेछ हेर्छु म पनि।
यहाँ ऋण नतिरी भाउजूको उपचार गर्ने भन्दैछ रिवाजले।
यो कुरा गाउँभरि हल्ला भयो भने तपाईँको इज्जत कहाँ जान्छ?
अब के भाउजू बिरामी हुनुहुन्छ भनेर अरूसँग लिएको ऋण तिर्दै नतिरी बस्न मिल्छ त?
त्यो जङ्गम दाईको ऋण कसरी तिर्ने भन्ने हो कि?
भाइ, तिमी बुवासँग छुट्टिएर टाढा गएको हो र यहीँ नजिकै त हो नि। कहिलेकाहीँ त यसो बुवालाई भेट्न आउनु पर्यो नि। हेर त बुवा कति निराश हुनुहुन्छ।
भयो रिवाज बाबु, छोडिदे। यो जे कुरामा खुसी हुन्छ म त्यसैमा खुसी छु।
भाइ, हामीले पनि त बुवा आमालाई सँगै ल्याएर राख्न सकेका छैन नि।
दाई, त्यो हाम्रो कुरा हो कि दाई, तर हामी त बुवा आमासँग छुट्टिएरै बसिसकेका त छैनौँ नि। ल्याउँछु नि बुवा आमालाई पनि। मैले त भाइको पो कुरा गरेको त।
भएको रिवाज दाई, यो सबै बुहारीहरूको कारणले हो। बुहारीहरू चाहिँ कसैको मिलेन।
रिवाज, तिमी बच्चा हो, यसरी खोज्दै हिँड्नलाई? यतिखेरसम्म दाइको घरमा के गरेर बसिरहेको? घर जाने बेला भएन?
जा जा रिवाज, बुहारी आइसकिन्।
उसको दाइलाई केही भन्नु हुँदैन, यति ऋण छ भनेको छ, उति ऋण छ भनेको छ, दुनियाँको कुरा काटेछ, गएँ म।
रूपा, एकछिन तक न। रूपा, रूपा, कस्तो रिसाएर हिँडेकी भने तिमी? समय परिस्थिति बुझ्नु पर्दैन? दाइहरूको अगाडि त्यसै बोल्नुपर्छ?
जतिखेर नि दाइकोमा आएर बसिराख्नु न, जहिले खोज्दै हिँड्नुपर्छ तपाईँलाई, जहिले रातभरि खोज्दै हिँड्नुपर्छ।
रूपा।
हेर बाउ, बुहारी भनेको यस्तै हो, बुढालाई तानेर लगेन। तपाईँ पनि चिन्ता नगर्नु, तपाईँलाई हेरिहाल्छु नि, छोरा छँदैछ नि।
के भनेको छु र मैले? भएको त एउटा छोरो, त खुसी हो न, त खुसी भएपछि म यसै खुसी छु नि।
यही भनेर भनेका होलान् बुढापाकाहरूले, बाबुआमाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गामुढामाथि भनेर। होइन त गणेश काका?
ए रानी दाई, तिमी पनि खालि दुखी हुने कुरा गर्छौ। थाप्लो भरे ऋण छ, भाउजू बिरामी छ, भाउजूको उपचार कसरी गर्ने भन्नेतिर पो सोध्नुपर्छ त। अनि खुसी हुने कुरा गर्नु पर्यो नि, खालि यसरी दुखी हुने कुरा गरेर हुन्छ त?
ल ल, तँ घर जा। रिवाजको बुढीले जस्तो तँलाई पनि तेरो बुढीले खोज्दै आउला।
ल रानी दाई गयो है, भाउजूको ख्याल राख्नु, बिरामी छ। ल बुवा, तपाईँ पनि घर जानु।
हस् हस्।
ल गयो है।
हस्। अनि गणेश काका, तपाईँ पनि जानुहुन्छ कि यतै बस्नुहुन्छ?
म पनि जानै त पर्ला नि अब।
माया, ए माया, होइन यसलाई धेरै नै गाह्रो भएछ क्या। माया, ओ माया, धेरै नै गाह्रो भयो क्या। खोइ म टाउको समाइदिन्छु खोइ।
मलाई त कस्तो गाह्रो भयो बुढो।
यस्तो बेला गाह्रो त भइहाल्छ नि, यस्तो पानी परेको बेलामा चिसो लाग्छ। ल जाउँ, ल उता जाउँ, बिस्तारै है। लु बस।
मलाई त कस्तो गाह्रो भयो बुढो, प्राणै जाला जस्तो।
गाह्रो त भइहाल्छ नि माया, झन् पछि पछि त धेरै गाह्रो हुन्छ। अहिले त के गाह्रो भएको छ र माया, बच्चा जन्मिने बेला पो गाह्रो हुन्छ त। तर तिमी पिर मान्नु पर्दैन, म छु नि। हेर माया, ढिलै भए पनि वैद्य बाबाको औषधिले काम चाहिँ गरे है। म त आज साह्रै खुसी छु। खोइ अड्रेस लाग त।
किन अरेस लाग्नु, मलाई यतिकै ठिक छ।
मैले एड्रेस लाग भनेपछि एड्रेस लाग न।
के गरेको?
पेटमा बच्चा चलेको छ कि छैन भनेर सुनेको नि।
कस्तो बुद्धु, भर्खर सुरु भएको छ अनि अहिले पत्ता चल्छ?
हो है, म पनि कस्तो बुद्धो रहेछ।
नमस्ते वैद्य बा।
बस्नुहोस्। हजुर। हिमाल साहब, हजुरको पालो आयो, म यता बस्यो, म त्यता बस्छु है। बस्यो।
हरि शरणम वासुदेव कृष्ण कृष्ण कृष्ण। अनि जिम्मल साहब, के समस्या लिएर आउनुभयो?
वैद्य बा, मेरो जीवनसाथीलाई टाउको दुख्यो भनेको लगभग 6 महिना जति भयो। हस्पिटल पनि लगेँ, चेकअप पनि गराएँ, विभिन्न थरीको औषधि पनि खुवाएँ, निको भएन। कतै लागु छ कि भनेर वैद्यबालाई देखाउन आएको।
अब यस्तो छ हेर्नुहोस् जिम्मल साहब, टाउको भनेको धेरै कारणले दुख्छ है, प्रेसरले पनि दुख्छ र अर्को कारण विभिन्न छन्, टेन्सनले पनि दुख्छ होइन, पारिवारिक तनावहरूले पनि तपाईँको चाहिँ टाउको दुख्छ। अब मैले चाहिँ अब ठ्याक्कै यही हो भनेर मान्छे नहेरिकन भन्न सक्ने अवस्था पनि छैन। अनि हजुरको जीवन साथीलाई सँगै लिएर आउनु भएको छ त?
मेरी जीवनसाथी त हिँड्नै नसक्ने अवस्थामा छिन् वैद्यबा। हामीले त फेरि हस्पिटल लान लागेका थियौँ। बुहारीले एकचोटि वैद्यबालाई देखाउन त भन्ने सल्लाह गऱ्यौँ। त्यही भएर पहिला म बुझ्न आएको वैद्यबा।
ए धन्यवाद धन्यवाद। अब हजुरले मलाई सम्झेर आउनुभयो, यो सबैभन्दा खुसीको कुरा यही नै हो। अब म पनि तपाईँको चाहिँ नि देउता भगवान् त होइन, यही नै भयो भनेर ठ्याक्कै भन्न सक्ने अवस्थामा त छैन। अब तपाईँको जीवन साथीलाई गएर मैले हेरेर केही कुरा चाहिँ उहाँको चाहिँ यही भयो हो भन्ने चाहिँ मैले पत्ता लगाउन सकेँ भनेदेखि चाहिँ नि म उहाँलाई के के गर्नुपर्ने म गर्छु। अब यदि मैले गरेर नहुने रहेछ, अर्कै कारणले रहेछ भनेदेखि चाहिँ हजुरले हस्पिटलै लानुपर्ने हुन्छ है। अब अहिलेको यो वैज्ञानिक युगमा अब मैले मात्रै तन्त्र मन्त्र गरेर हुन्छ भन्ने कुरा पनि छैन, यहाँ विभिन्न कारणहरू हुन सक्छन्। अब त्यही भएर अब यहाँ हजुरले देखिहाल्नुभयो, यहाँ लाइन बसिरहनु भएको छ, सबैले आफ्नो आफ्नो समस्या लिएर आउनु भएको छ। त्यसो हुनाले अब उहाँहरूको पनि के के समस्या रहेछ सबै म बुझ्छु, अनि त्यसपछि हजुरकोमा जाने कष्ट गर्छु। अहिले हजुर यतै कतै रेस्ट गर्नुहोला।
हस्,
सुशीलजी, उहाँलाई रेस्ट गर्ने ठाउँ देखाइदिनु।
हजुर, हस् हजुर हस्। अब हजुर दुईजना पाला हजुर बस्नुहोस्, म जिम्मा सरलाई रेस्ट गर्नु।
अनि जुरेली बहिनी, आमा छोरा नै आउनुभएछ, कस्तो समस्या लिएर आउनुभयो म कहाँ?
त्यस्तो ठुलो समस्या त होइन वैद्यबा। मेरो छोरो मसिनेको पहिलो घरबार बिग्रियो, बुहारी पनि डिभोर्स गरेर माइत गएर बसिरहेछ। अब यसलाई चाहिँ नि राम्रो केटी खोजेर बिहा गरिदिनु पर्यो भनेर हजुरसँग सल्लाह लिन आएकी।
हजुर।
हजुरले यति काम चाहिँ जसरी भए पनि गरिदिनु पर्यो। हजुरसँग यही आशा लिएर आएकी छु। हजुरले एउटा राम्रो कन्या खोजेर मेरो छोरोको घरबार चाहिँ जोडिदिनु पर्यो हजुर।
अब ठिकै छ जुरेली बहिनी, अब जुन समस्या लिएर तपाईँहरू मसम्म आउनु भएको छ त्यो समस्याको समाधान मैले गर्न चाहिँ गर्छु। अब हजुरहरूले भने जस्तै चाहिँ नि अब 32 लक्षणले युक्त कन्या चाहिँ भेटाउनलाई अहिले एकदमै गाह्रो छ। हेर्नुहोस्, अब अहिलेको यो जमानामा हेर्नुहोस्, यस्तो छ कि यस्तो छ कि आफूले भने जस्तो सोचे जस्तो पाइँदैन। अब यो जीवनसाथी चाहिँ नि, जीवनसाथी जोड्ने, जीवनसाथीसँग चाहिँ जीवन बिताउने जुन यो छ नि, एकदमै गाह्रोको विषय हो। हेर्नुहोस्, एउटा सम्झौता पनि हो यसमा। अब आज राम्रो हुन्छ, भोलि नराम्रो होला, एक वर्ष राम्रो होला, 2 वर्ष नराम्रो हुन सक्छ। त्यस कारणले अब तपाईँको छोराले पनि बुझ्नुपर्ने हुन्छ र तपाईँको छोरासँग आउने बुहारीले पनि बुझ्नुपर्ने हुन्छ। त्यस कारण म अब तपाईँलाई धेरै चाहिँ नि अब म आश्वासन दिन चाहन्न। अब कन्याहरू चाहिँ नि दुई चारवटी चाहिँ नि आएका छन्। अब ल वैद्यबा हजुरको हातबाट चाहिँ मेरो छोरीको चाहिँ कन्यादान गरिदिनु पर्यो भनेर आशना आउनाले चाहिँ अब त्यो कन्या र तपाईँको छोराले भेटाउँदाखेरि दुईजना चाहिँ एकप्रति आकर्षित भए भन्ने चाहिँ अब सम्भव हुन नि सक्छ, होइन भने अर्को कुनै उपाय रोजौँला। अब मैले कुरो बुझिहालेँ। अनि बाबु के छ त, केटी कस्तो खालको हुनुपर्ने हो? अब आमाले त सबै कुरो भन्नुभयो, आमाले भनेको कुरो काट्न नमिल्ने पनि होला। अब म विचार गर्छु। अब अहिले चाहिँ अब तपाईँहरू देखिहाल्नुभयो, तपाईँभन्दा पछाडि यहाँ धेरै लाइनमा हुनुहुन्छ। अब उहाँहरूको के के समस्या रहेछ समस्या बुझ्छु, त्यसपछि हजुरको समस्यालाई चाहिँ नि म खबर गरौँला है त। हस्, नारायण प्रभु, नारायण।
हस् त हजुर।
हस् हस् बाबु, हस् हस्। सुशीलजी, अरूले पठाउनुहोस्,
हजुर सर, हजुर पाला जानुहोस्।
बसौँ। नमस्कार है सर।
नमस्कार नमस्कार।
नमस्कार। के समस्या लिएर आउनुभयो त फेरि म कहाँ?
मेरो चाहिँ घरमा तर्साउँछ।
हजुर। ए
खानासाना खाएर सुतेपछि सुनसान भएपछि ढ्वाङ आवाज आउँछ, अनि ढोका खोलेर हेरेपछि केही पनि देख्दैन।
हजुर हजुर, ए भनेपछि तपाईँको चाहिँ नि खानासाना खाएर तपाईँहरू सुत्नुहुन्छ, त्यहाँबाट सुनसान हुन्छ, सुनसान भएपछि बाहिर आँगनमा ढ्वाक्क आवाज आउँछ, तपाईँले ढोका खोलेर हेऱ्यो केही देखिँदैन।
हजुर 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 हजुर
ए अब यसमा चाहिँ के हुन्छ भने नि हेड सर, अब तपाईँको कुल कुल्यान बिग्रेर पनि हुनसक्छ। अब तपाईँको परिवारमा तपाईँको सन्तानमा कुनै चाहिँ नि मरेर चाहिँ नि राम्रोसँग चाहिँ नि अब पिण्ड नपाएकाहरू उहाँहरूले पनि असन्तुष्टि भएर चाहिँ तपाईँहरूलाई सङ्केत दिएको हुनसक्छ। र अर्को कुरो कतैबाट चाहिँ नि पिचास मसानहरू चाहिँ नि तपाईँलाई लगाइदिएर तपाईँको परिवारमा नाश गराउनको लागि कसैले लगाइदिए पनि हुनसक्छ। त्यो भएको भएर अब मैले एकचोटि जोखाना नहेरिकन यो के कारणले भएको हो भनेर पनि भन्न नि सक्दिनँ। त्यो भएको भएर तपाईँले चाहिँ नि घरको चार सुरको माटो लिएर फेरि म कहाँ आउनुपर्छ। तपाईँ मङ्गलबार पारेर घरको चारै सुरको माटो पोको पारेर आउनुहोला। त्यसपछि म एकचोटि राम्रोसँग जोखाना हेर्छु अनि के कारणले भएको रहेछ र त्यसको उपाय के हुन सक्छ म भन्छु। अहिले चाहिँ हजुर जान सक्नुहुन्छ है।
हस्।
हस् हस् सर, ल अब यस्तै हो सर, ल ल हस् हस्। सुशीलजी, अर्कोले पठाउनुहोस्।
हजुर हस् हजुर, हजुर पाला जानुहोस्।
वैद्य बा नमस्कार।
ओहो नमस्कार नमस्कार, बस्नु बस्नु बस्नु। अनि बाबु हजुरको चाहिँ के समस्या पऱ्यो त्यस्तो?
बा मेरो त के समस्या हुनु र, राति सुत्यो सपना जहिले नराम्रो मात्रै देख्छु, कहिले मरेको देख्छु, कहिले बाघ भालु देख्छु, कहिले सर्पहरू देख्छु।
ए ए ए अँ अँ अँ
के भयो होला यो, हजुरले फुकिदिनु पर्यो भनेर आएको छ।
ए ए अब यसमा चाहिँ के छ भने नि बाबु, यो सपनाको कुरो चाहिँ अब मनले चाहिँ केही कुराहरू सोच्यो भनेदेखि सपनामा पनि त्यही कुराहरू देखिन सक्छ, यो चाहिँ स्वाभाविकै हो। र अर्को कुरो अब सपना कस्तो देख्नुभयो भन्ने कुरा हो। तपाईँले भन्नुभयो बाघ देखेँ, सर्प देखेँ, अब मरेको मान्छेहरू देखेँ भन्नुभयो। अब यसमा चाहिँ अब मरेको मान्छे देख्दाखेरि चाहिँ अब तपाईँको चाहिँ नि पितृहरूले तपाईँलाई चाहिँ केही फलिफाप हुनको लागि केही आशिष दिएको पनि हुनसक्छ।
र उहाँहरूले चाहिँ अब केही तपाईँहरूले चाहिँ नि राम्रोसँग तर्पण नदिएको भएर अब यसो तिथि श्राद्ध यसो केही नगरेको भएर पनि उहाँहरूले चाहिँ केही झल्को दिएको हुनसक्छ।
हजुर
अनि तपाईँको त्यो सर्प देख्यो भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको घरको चाहिँ नि कुलदेवता बेरेको हुनसक्छ।
हजुर
अब बाघको कुरो आयो हेर्नुहोस्, अब बाघ भन्ने बित्तिकै चाहिँ नि तपाईँको देवी है, तपाईँको घरमुनतिर देवीको थान केही छ?
हजुर
छ?
छ
त्यही हो। अब देवीको नि पूजा गर्नुपर्ने हुन्छ। अब यो सपना नराम्रो देखेको, यो सर्पहरू देखेको, यो यताउतिमा चाहिँ म एकचोटि अहिले बाबुलाई म फुदिन्छु है।
हजुर हजुर हजुर
अनि केही गरी भएन भनेदेखि एकचोटि राति सुत्ने बेलामा 2 मुठी चामल एउटा प्लास्टिकको उसमा चाहिँ नि पोको पारेर सुत्ने है।
हजुर हजुर
अनि त्यो चामल लिएर म कहाँ आउने है, मङ्गलबार पारेर है, मङ्गलबार पारेर।
हुन्छ बा, मङ्गलबार पारेर हुन्छ।
ल ल अलि गराउ बा। लाडी मरेको, अगति परेको, झुन्डी मरेको, पानीमा डुबेर मरेको, खाना नपाइकन भौतारी हिँडेको, कहिले खोलामा, कहिले ओढारमा, कहिले रुखको फेदमा, कहिले काँडाघारी, कहिले बाखामा, कहिले सिमसारे खेतमा, कहिले कहाँ कहीँ कता डुल्दै हिँडी खानै नपाइकन हिँड्दा डुल्दा यसै बालमण्डललाई कतै बाटोमा भेटिकन यही बालमण्डललाई खाउँ भनिकन, यो बालमण्डललाई दुःख दिउँ भनिकन, यसै बालामण्डललाई दुःख दिने, कष्ट दिने, पीडा दिने, सधैँभरि निद्रामा आइकन नराम्रो नराम्रो सपना देखाउने। यो कसरी भएको, के गरी भएको केही थाहा छैन हामीलाई। लौ यसै बालमण्डललाई दुःख नदिकन आफ्नो ठाउँ आफ्नो थानामा फेरि जानु पर्यो। यसै बालमण्डललाई दुःख दिनु भएन, कष्ट दिनु भएन, आफ्नो थानामा बसिकन, आफ्नो थानामा बसिकन सबैलाई रक्षा गरिकन। तिम्रो नाम के हो? तिमी डुली हिँड्ने हो कि तिमी घुरी हिँड्ने हो कि तिमी एकै ठाउँमा बसिकन ठाउँ ठाउँ चर्ने हो कि यो के हो हामीलाई थाहा छैन। त्यसैले लौ कहाँबाट आउनु भएको यो बालमनुलाई नराम्रो नराम्रो सपना देखाउने तिमी को हौ, कहाँबाट आएको हौ, ती जानु पर्यो। गुरुको वचनले तिमी आजदेखि यसै बालमनुलाई फेरि लैजाऊ। ल है त बाबु, त्यसै गर्नु है।
हुन्छ भाइ, हुन्छ।
हस् हस्, ल नमस्ते बा, नमस्ते। सुशीलजी ल अर्कोले पठाउनुहोस्।
हजुर हस् हजुर हजुर पाला आउनुहोस्।
नमस्ते वैद्य बा,
औ नमस्ते बाबु, नमस्ते। बस्नु बाबु बस्नु। बाबुको चाहिँ समस्या के होला?
मेरो एउटा बिहा गर्नु पर्यो।
बिहा गर्नु पर्यो?
हजुर
ए भनेपछि मैले केटी खोजिदिनु पर्यो?
हजुर हजुर।
अनि के काम गर्छौ बाबु तिमी?
आइसक्रिम व्यापार गर्छु म।
आइसक्रिम व्यापार गर्छौ?
हजुर हजुर
ल ठिक छ, व्यापार भन्ने व्यापारै हो, व्यापार राम्रोसँग फस्टाओस् अनि आफ्नो जीवन साथीले चाहिँ राम्रोसँग पालन पोषण गर्न सक, माया गर्न सक, मेरो आशिष यही नै छ। अनि कति पढाएको छौ?
हजुर।
कति पढाएको छौ?
8।
8 पढाएको छौ।
हजुर।
अब तिमीलाई मैले अब केटी खोजिदिँदाखेरि चाहिँ अब पढे लेखा हुनुपर्ने हो कि तिमी जस्तै 6, 7, 8 पढाए हुनुपर्ने
म जस्तै पढायो भने नि हुन्छ।
हो?
हजुर हजुर
ल ठिक छ बाबु। अब अहिले चाहिँ मेरो उसमा भाँडामा ठ्याक्कै त्यस्तो खालको केटी चाहिँ छैन।
हजुर हजुर
अब म यसो गाउँतिर गएर यसो साथीहरू भाइसँग चाहिँ नि म बुझ्छु।
हजुर हजुर
अब त्यस्तो खालको केटीहरू आयो भने चाहिँ अब बाबुलाई म खबर गरौँला। अब बाबुले भन्ने बित्तिकै हुँदैन क्या बाबु। यो बिहा भनेको कुरो कस्तो हो भनेदेखि अब जन्म विवाह मृत्यु भने चाहिँ माथिबाट परमात्माले लेखिदिया हुन्छ, अब त्यो समय आएपछि मात्रै हुन्छ।
हजुर हजुर हजुर
अब बाबुले म कहाँ आएर यो समस्या राख्यौ, अब मैले खोजिदिने प्रयास गर्छु। अब मिलिहाल्न पनि सक्छ र अब वर्ष दिन लाग्न नि सक्छ, 6 महिना महिना दिन हुन नि सक्छ। तर कुर्नु, अब तिमीलाई सुहाउने खालको, तिमीसँग घर गरेर खाने खालको जीवनसाथी म मिलाइदिउँला है बाबु।
हुन्छ हस्।
हस् हस् बाबु, ल ल बाबु नमस्कार, बाबु नमस्कार, ल ल। सुशीलजी यहाँ आउनुहोस् त,
हजुर हस्
भन्नुहोस्।
हस् हजुर,
अनि यति नै हो कि अरू पनि कोही हुनुहुन्छ?
हुनुहुन्न, सक्यो हजुर, सक्यो हजुर।
सक्यो? ए
अनि हजुरलाई त जिम्मल बाले घरमा लिएर जान्छु भनेर बसिनु भएछ नि त।
के जिम्मल साहब जानुभएको छैन?
छैन हजुर, छैन
ओहो, अब उहाँले अब मलाई घरमै लिएर गएर उहाँको जीवनसाथीले हेराउने विचार गर्नुभयो होला। आज सोमबार होइन त, सोमबार बार त राम्रै छ।
हजुर।
त्यसो एकचोटि जिम्मल बालाई लिएर आउनुहोस् त।
हस् हजुर, हस्
हस् हस्। अब के गर्नु, सबैले चाहिँ नि अब आउँछन्, म माथि विश्वास गर्छन्, अब नगरौँ भने पनि नहुने। अब कोहीलाई आफूले हेर्दै मात्रै पनि अब राम्रो भए, अब कतिलाई अब मैले जाने जति सबै गर्दाखेरि पनि अब हुँदैन। अब के गर्नु, गर्दिनँ भन्दा नि भएन। अब जिम्मल साहब अहिलेसम्म अब पर्खेर बस्नु आएर त अब हुन त आज राम्रै बार हो, के कारणले बार त गएर हेरिदिनु पर्ला। ए सुशीलजी, जिम्मल साहबले लिएर आउनु न।
हजुर, हस् हजुर, हस्
बसौँ जिम्मल साहब। अहिलेसम्म हजुर घर बाँड्नु आएर रहन्छ।
कहाँ जानु नि वैद्य बा, आज त हजुरले नलिकन जानै भएको छैन। उता जीवनसाथी छटपटाइरहेको छिन्।
ए भनेपछि छटपटाइरहनु भएको छ, निकै गाह्रो भएको जस्तो छ हजुरको जीवन साथीलाई।
हजुर।
ठिकै छ, अब हजुरले चाहिँ नि मलाई घरमै लिएर जान्छु भनेर यतिका बेरसम्म चाहिँ नि कुरेर बस्नु भएको छ। अब म जान्छु, आज बार पनि राम्रै छ, तर आजभन्दा भोलि चाहिँ भइदिए मङ्गलबार पर्थ्यो, अलि राम्रो हुन्थ्यो। अब सोमबार पनि राम्रै बार हो, सोमबार पनि मैले गर्छु। अब गएर के कसो भएर चाहिँ म हेरिदिन्छु। सुशीलजी, अब यो खाजापाजाहरू के छ यसलाई तल लगाउनुहोस्।
हजुर, हस् हजुर, हस्
अनि तपाईँ हामी एकचोटि जिमल साहब कहाँ गएर जिमल साहबले के भएर चाहिँ हेर्नु पऱ्यो है।
हुन्छ हजुर, हुन्छ, हस् हजुर,
त्यसै गरौँ है गणेश सर, यो मिलाउनुहोस् त, म नि अब तयार।
हस् हस् हजुर।
जङ्गम दाई
चुप! यो रनेले मेरो ऋण तिरेन, तैँले तिर्ने हो।
हो, मैले तिर्ने हो। मेरो दाईले खाएको ऋण मैले तिर्ने हो। के ऋण तिरेन भन्दैमा यसरी आफ्नो घरमै बोलाएर मान्छेमाथि हात हाल्न पाइन्छ?
चुप लाग रिवाज, त धेरै बोल्दैछस्।
म चुप लाग्दिनँ। मैले चाहे भने मेरो दाईले खाएको ऋण के कति छ त्यो सबै म तपाईँको मुखमा फ्याँकेर जान सक्छु। मेरा पनि केही बाध्यताहरू छन्, त्यसैले।
भयो नि भाइ, किन झगडा गर्नु?
सुन रिवाज, अहिले त मेरो हात मात्रै उठेको छ, घर जग्गा उठाउनु नपरोस्।
के भन्नुभयो? फेरि भन्नुहोस् त एकचोटि। घर जग्गा उठाउनु नपरोस् रे। घर जग्गा उठाउनको लागि मेरो दाइले तपाईँकोमा घरको लाल पूर्जा राखेर ऋण लिएको हो र? कसरी उठाउनु हुँदो रहेछ हेर्छु म पनि।
भाइ
छोड्नुहोस् भाइ मलाई, यो जङ्गमले साह्रै निकोजेको छ।
आइज न भाइ। होइन भाइ, त्यस्तो नगर्नु।
अच्छ्यौँ खाए बछ्यौँ खाए झुसे बारुला, हिजोको चल्ला आज यत्रो फुर्ती। दुई चार पैसा के कमाएको थियो यो रिवाजेको यत्रो चुरी फुरी।
छोड्नुहोस्, तपाईँलाई मैले उसी भनेको होइन यो मान्छेको ऋण तिर्नु भनेर।
भाइ
त्यस्ताको ऋण नबोक्नु, तपाईँले ऋण तिर्नु भनेको नि।
होइन भाइ, तिरौँला भाइ, तिरौँला।
रिवाज दाई रिसाउँदै आउनु भएको छ त। अझ पनि जङ्गम दाईले रने दाईलाई हात उठाए क्या हो?
चुप लाग त। आज त्यसले मेरो दाइमाथि हात उठायो, भोलि तँ माथि हात उठाउला। होइन, त्यस्ता मूर्ख भनेर थाहा पाइ पाइ किन तिम्रो त्यस्ताको ऋण बोक्छौ? हँ,
के गर्छस् भाइ, पैसा भनेकै अप्ठ्यारो ठाउँमा हुँदो रहेछ।
बिचरा रने दाईलाई पनि ऋण लिनु त कहाँ मन थियो होला र।
ठिक भनिस् भाइ।
चुप लाग्नुहोस् तपाईँ पनि। तपाईँलाई कति भन्नु दाइ, अर्काको ऋण लिएपछि समयमा तिर्नु पर्दैन?
अहिले हेर्नु त, आफ्नो समस्या समाधान गर्नको लागि सजिलो बाटो खोज्दा खोज्दै झन्झन दलदल झन्झन अप्ठ्यारोमा फस्नु भएन तपाईँ। अर्का कुटै खाएर यसरी बस्ने हो? अर्का ऋण तिर्दैपछि त्यसले हात उठाउन त सक्दैन थियो नि तपाईँलाई। हो ल भन्नुहोस् त।
रिवाज दाई, दाजुभाइको कुरा त घरमा गएर गर्नु न। यसो छरछिमेकीले सुन्यो भने आफ्नै बेइज्जत हुन्छ। जङ्गम दाईलाई मेरो पनि ऋण थियो, अलिअलि बाँकी छ, मैले त तिर्दै गइरहेछ। दाई सुन्नुहोस्, अब भएको ऋण हजुरले पनि तिर्दिनुहोस्, त्यसरी टेन्सन लिएर नबस्नु। ल म दाई गएँ है म।
ल ल ल, सुन्नुभयो नि दाइ तपाईँले? ऋण त उसले पनि त लिएको रहेछ नि त। अब सबै तिरेर अलिअलि मात्रै बाँकी छ अरे। हो, यस्तो हुनुपर्छ मान्छे भने। तपाईँ ऋण लिने नतिर्ने, अनि हेर्नुहोस् त अर्काको हातको खुट्टा खाएर बस्नुभएको। हेर्नुहोस् दाइ, ठिक छ, ऋण लिनुपर्छ, साह्रो गाह्रो पर्छ सबैलाई, तर ऋण भनेको धेरै समयसम्म बोकेर बस्नु हुँदैन। त्यसले त झन् दलदलमा फसाउँछ दाइ। त्यसैले हेर्नुहोस्, उसको ऋण तिर्दिहाल्नुहोस्, यसरी नबस्नुहोस्। जाऊ घरतिर। उता चेयर ल्याउनुहोस् त। हस्। हेर्नुहोस् रने दाइ, कतिन्जेल यसरी चल्छ ल भन्नुहोस् त। जीवन भनेको त लामो पो छ त। कहिलेसम्म यसरी त्यो ऋण बोकेर तपाईँ जहिल्यै पीडामा बस्नुहुन्छ ल भन्नुहोस्। मैले कतिपटक भनिसकेँ त्यो जङ्गम दाईको ऋण तिर्दिनुहोस् भनेर भनेको होइन। अब छुटेर बसिसकेपछि पनि यसरी तपाईँको भार बोकेर बसिरहन त म सक्दिनँ नि दाइ। आफ्नो बारेमा त तपाईँ आफैले पनि त सोच्नु पर्यो। सधैँ यसरी ऋण थाप्लोमा बोकेर हुन्छ? दुनियाँले भनेका छन्, दुनियाँले तेरो दाइले ऋण बोकेका छ, ऋण तिरेको छैन भनेर भनिरहेछन्। मलाई नरमाइलो लाग्दैन दाइ। त्यसैले दाइ जसरी हुन्छ बचाउन सिक्नुहोस् अनि त्यो जङ्गम दाइको चाहिँ ऋण तिरिहाल्नुहोस् त, यसरी हुँदैन।
कसरी तिर्ने भाइ, त आफै भन् त। अहिले लिएको ऋण हो र त्यो, त्यत्रो समय भइसक्यो, त्यसले सामा ब्याज गरेर कति पो लिने हो?
के को कति पो लिने हो र? मन परी लिन पाइन्छ? चलन चल्ती अनुसार जति तिर्नु पर्ने त्यति तिर्ने हो। अब उसले भोलिका दिनमा गएर धेरै हिसाब निकाल्ला रे, अन्त तपाईँले तिर्न सक्नुहुन्छ?
हेर भाइ, तेरी भाउजू सधैँ बिरामीको बिरामी।
अब भाउजू बिरामी हुनुहुन्छ भन्ने कुरो त मलाई पनि थाहा छ नि। अब के भाउजू बिरामी हुनुहुन्छ भनेर अरूसँग लिएको ऋण तिर्दै नतिरी बस्न मिल्छ त? छोड्छन् त्यसै।
तिर्न त तिर्ने हो भाइ, त आफै भन् त। घर खर्च चलाउँ कि भाउजूको उपचार गरौँ कि त्यसको ऋण तिरौँ?
हेर्नुहोस् दाइ, इज्जतभन्दा ठुलो पैसा होइन। तपाईँले ऋण नतिरेको कारणले गर्दाखेरि सारा गाउँलेहरू कुरा काटिरहेका छन्। त्यसैले त्यो जङ्गम दाईको ऋण चाहिँ जसरी हुन्छ तपाईँले तिर्नुहोस्। के गर्नु, मै तिर्दिन्थेँ। अब तपाईँलाई मेरो बाध्यता राम्रोसँग थाहा छ, र पनि तपाईँले केही जम्मा गर्नुहोस्, नपुगेकोमा थपघट म गरौँला, तर बुहारीसँग चाहिँ कुरा नगर्नु होला है। ल त भाइ, म अहिले बिचरा मेरो दाइ साह्रै दुःख पाउनुहुने भयो। अभागीको खप्पर जहाँ गए नि ठक्कर भनेको यही रहेछ। के गर्नु, बेलामा बुद्धि पुर्याउनु भएको भए सायद यस्तो हुने थिएन। अब आज आएर दुःख भोग्नु परेको छ।
तेरो मात्रै कहाँ हो र, मेरो पनि लग्यो। त्यो जङ्गमेले सबै गाउँलेलाई रुवाएर छोड्यो।
त्यसको त भलो कहिले पनि हुँदैन, त्यसले सबैलाई रुवाएको छ, एक दिन त पाप कराइहाल्छ नि।
अब पाप कराउने कहिले कहिले आफूलाई यहाँ रुनु न हाँस्नु भएछ, त्यो सोच्दाखेरि त मरौँ कि बाँचौँ जस्तो भएछ।
त्यस्तो कुरा गर्नु हुँदैन। म दुई चारजनासँग कुरा गर्छु अनि सबै मिलेर जुलुस गर्नुपर्छ। अहिले म हिँडेँ।
ले दुईटै गालामा हात राखेर सोचेर पो बसिरहेको छ। के सोचे?
के सोच्नु नि, भएको एउटा लैनो भैँसी जङ्गमीले लैहाल्यो।
लैनो भैँसी लग्यो रे, अनि लग्यो भन्दा खोलेर दिने हो त?
अब नदिएर के गर्नु त, आएर लचार पछार पार्न थालेपछि।
ले ऋण लियो भन्दैमा आएर लचार पचार पार्न पाइन्छ? हेर्नु, ऋण छ भन्दैमा यसरी आएर सामानै उठाएर लिएर जानु चाहिँ पाइँदैन है।
अब पाइँदैन भनेर के गर्नु, लिएर गइहाल्यो।
ए टेन्सन नलिनु, म गएर त्यो भैँसी खोलेर ल्याइदिन्छु। धेरै भयो अब कुरा बुझ्यो। म गएर। ए साँच्ची राजु दाइ, त्यो अस्ति तपाईँले बनाइदिए त्यो घिउ छ नि, साह्रै मिठो रहेछ भने त्यो दुई माना जति चाहिँ अर्को पनि बनाइदिनु पऱ्यो है। म त्यहाँ गएर कुरा गरेर आउँछु।
कस्तो खालको मान्छे होला, आफ्नो यहाँ भैँसी जङ्गमले खोलेर लैसक्यो, अझ दुई माना घिउ बनाइदिएर मैले कहाँबाट बनाउनु? यसको ताल देख्दैन अचम्म लाग्छ मलाई।
बुहारी, त्यो रिवाजीले तिम्रो उपचार गरिदिन्छु भनेर भनेको रहेछ नि, राम्रै भनेको रहेछ त।
देवर बाबुले दाजुभाउजू अगाडि त मुखले ठिक्क पार्नुहुन्छ नि, देउरानी अगाडि परेपछि चुइक्क बोल्न सक्नुहुन्न। के उपचार गरिदिनु?
बुढी, त्यो रिवाजेले उसको बुढीको आँखा छलेर भए पनि हामीलाई धेरै सहयोग गरेको छ। अब तिम्रो उपचार हुन्छ क्या, उसले फेरि सहयोग गर्छ, चिन्ता नगर न।
खै समस्या पनि सबैको त्यस्तै त हो नि। मैले पनि दुःख गरेर छोराछोरीलाई जन्माएँ, हुर्काएँ, बढाएँ, पढाएँ, लास्टमा आएर आखिरीमा खै त मेरो एउटा छोरो पनि छैन।
हेर्नुहोस् गणेश काका, बिहा गरेपछि कसका चाहिँ छोराछोरीले बाबुआमालाई हेर्छन् र? खोइ मैले मेरा बाबुआमालाई के हेरेको छु र?
हेर्नुहोस् बुढा, मैले बुवा आमालाई राम्रोसँगले हेरेको छु। तपाईँकै बुहारी त हो नि हेला गर्ने। मैले त मेरो सासू ससुरालाई आफ्नो जन्म दिने बाबुआमा भन्दा पनि अझ माथिल्लो स्थानमा राखेर पुजेको छु।
हेर बुहारी, राम्रा मान्छेलाई सबैले हेला गर्छन् भन्थे, हो रहेछ। तिमीले पनि तिम्रो सासू ससुरालाई राम्रै गरेका थियौ, खै त भगवान्ले हेरेन, आखिरमा रोग भोगाइदियो, रोगी बन्यौ। ल ल, अब तिमीहरूले खाना पनि खाइसकेछ, सुत्ने बेला पनि भयो होला। अब म चाहिँ लागेँ है त अब।
हवस् काका।
बिचरा गणेश काकाले छोरालाई कति धेरै माया गर्छन् है बुढा।
हेर्नु बुढी, मैले पनि बाउलाई कति माया गर्थेँ, बाउले पनि कति माया गर्थे। हेर्नु, संसारै यस्तै रहेछ, के गर्नु।
ए भेना, के हो पारा, घरमा दिदी हुँदा हुँदै बाहिर बाहिर दिदी खोज्दै हिँड्नु भएको छ अरे नि त।
अनि घरकी दिदीले निउ खोजेपछि बाहिर बाहिर दिदी खोज्नु पऱ्यो नि।
घरकीले न्यु खोज्यो भन्दैमा बाहिर खोजिहाल्नुपर्छ त। यो कुरा गाउँभरि हल्ला भयो भने तपाईँको इज्जत कहाँ जान्छ?
अब इज्जत भएको भए पो जान्छ, इज्जत जति सबै काशीतिर गइसक्यो। बरु तिमी पनि छिट्टै पहिला जाऊ बरु, नत्र तिम्रो त्यहाँ इज्जत जाला फेरि।
जे पाए त्यही नभन्नु है भेना, म पहिला चाहिँ किन जानु नि, म बिहे गरेरै जान्छु नि।
ओहो, अब बिहा गरेर जानलाई अनुहार पनि त राम्रो हुनु पऱ्यो नि। अनुहार हेऱ्यो भनेदेखि चाहिँ उत्तानो परेर भ्याउतोले घाम तापे जस्तो छ।
के रे के रे,
त्यो पनि होइन, उहाँ तरुणले अघिदेखि उहाँ टाइम दिएर यहाँ ढिलो भइसक्यो भेट्न जानलाई, बाटा अल्मलाएर राखिरहेको छ। त्यस्तो।
यो भेना त खत्तमै भइसक्नु भएछ नि।
के गर्नु र नि दाइ, संसार यस्तै रहेछ। मेरो खुसीको लागि बाउले मलाई नै छोडिदियो।
हेर्न, एक दिन तेरो बुढी पनि बुढी हुन्छ, त्यसरी बुढो बाउलाई हेला नगरेको भए चाहिँ हुन्थ्यो।
हेर्नु बुढा, हामीले नै हाम्रो बाबुआमा पालेको छैन, सासू ससुरा हेरेका छैन, अर्काको कुरा किन गर्नु? चुप लागेर बस्नु के बढी नबोल्नु।
आ भाउजू, छोडिदिनुहोस् यी कुराहरू। हामी गाउँलेहरूको चाहना भनेको त्यो जङ्गम दाईको ऋण कसरी तिर्ने भन्ने हो कि।
त ऋण तिर्ने कुरा गर्छस् केटा, यहाँ ऋण नतिरी भाउजूको उपचार गर्ने भन्दैछ रिवाजेले।
हेर्नु बुढा, मेरो उपचार गराउने भनेको पनि कालु गोठालेको कथा जस्तै हुने भयो। सधैँ बाघ आयो बाघ आयो भन्दा भन्दै एक दिन साँच्चीकै बाघ आउँदा कसैले पत्याउँदैनन्, त्यस्तै हुने भयो। उपचार गराउने भन्दा भन्दै मै मर्छु होला, अनि आनन्दै।
कस्तो कस्तो रोगको उपचार हुन्छ भाउजू, कस्तो डराउनु भएको तपाईँ मर्छु भनेर? पहिला रोग चाहिँ के रहेछ त्यो पत्ता लगाउनु पर्यो कि।
हेर्नुहोस् बाबु, स्वास्थ्य चौकी जानुभन्दा पहिला पैसो चाहियो, उपचार गराउनलाई पनि पैसै चाहियो, पैसो छैन।
बुहारीसँग डराई डराई भए पनि उपचार गर्छु भन्थ्यो भाइले, खै के गर्ने हो।
के खालि फोन मात्रै गरिरह भने पैसा पनि लिएर आउनु पर्यो नि। त्यस्तो हुन्न। फेरि यो के न्यु पार्न आयो भने।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
मैले त्यसलाई झपारेर आएँ नि हजुर।
कसलाई झपारेर आएँ भने त्यसको कुरा होइन, तेरो कुरा गर्न, तेरो कुरा।
मेरो त छँदैछ नि हजुर। अब हजुरसँग ऋण लिएको 100% हुँदै हो, तिर्ने पनि 100% हुँदै हो, तर यो गाउँलेहरूले चाहिँ पहिला तपाईँलाई तिर्नु पऱ्यो क्या।
यो बाबेको डोरी बटारिया चाहिँ कुरा चाहिँ नबटार्न त, बरु तेरो चाहिँ कहिले तिर्छु भन्न।
ह्या तेरि हजुर, एक दिन त तिरिहाल्छु नि, पाउनु न। पहिला यो गाउँलेहरूलाई तिर्न लगाउँ। साँच्ची त्यो रातेलाई फेरि एकचोटि झपार्नु है, म त्यसलाई झपारेर आइहाल्छु है हजुर। नमस्कार।
यसलाई चाहिँ नसक्ने भइमा खालि मलाई त गोबरमा लटपटाएको जस्तो लटपटाएर पो हिँड्छ। हे तेरिका, हेलो, खालि फोन मात्रै गर्छ, पैसा लियो भने पैसा।
ओहो ल हेर, म तपाईँकै घरतिर आउन खोजिरहेको थिएँ, बाटोमा ठ्याक्कै भेट भयो भनेको।
ए केही काम थियो कि?
खै काम त के भन्नु, त्यो जङ्गमेलाई गएर एकचोटि सबैले सम्झाउनु पर्यो, नभए त सबैलाई यसले त रुवाउने भयो त।
अब के सम्झाउनु खोइ, ऋण लिएपछि तिर्नुपर्छ भन्ने पनि जान्नु पऱ्यो नि त।
कसले तिर्दैन भनेको छ र? अलिकति ढिला भयो भन्दैमा सबै घरको सामानै उठाउँदा लान मिलेन नि।
त्यो पनि हो। हुन त यसो गरौँ न, अब एकचोटि गएर कुरा गरौँला होइन, अनि के हुन्छ अनि फेरि अगाडि बढाउँला नि त।
हजुर हजुर, ल ल ल ल है त, ल ल म गएँ।
ल ल ल ल ल के गर्नु अब, आफ्नै हालत त्यही जस्तो छ, के गरेर कुरा गर्नु त्यो।
तिमीहरू गरिबहरूलाई म आफैले घोक्राएर पाल्छु भनेर कुकुरसित पालेको छैन मैले। तिमीहरू देखेर घृणा लाग्छ मलाई। खै मेरो ब्याज? ब्याज माग्यो भने वस्तु भाउ पठाउँछौ, तिमीहरूलाई अझै पैसा थप्नु पर्यो होइन मैले?
सुन्नु जङ्गम दाई, गरिबहरूको दिन आउँछ भन्छ, हाम्रो दिन आएको खोइ।
अब हामीलाई यस्तो धनीहरूले यस्तो अन्याय गर्नुहुन्छ, आखिर हाम्रो दिन कहिले आउनु?
तिमीहरूको दिन आउनु पर्यो होइन त? त्यसो भए त्यो रिवाजीलाई जति सक्यो तिमीहरूले खेद, तिमीहरूको ऋण मिना गरिदिन्छु म।
जङ्गम दाई के खेदो गर्नु बिचरा, रहने त मेरो साथी हो।
तँलाई गरिब धनी हुनु छैन तँलाई, अनि यो धनीले भनेको चाहिँ मान्नु पर्दैन तँलाई।
यो दाईले भनेको कुरा छोडिदिनु दाई, ऋण मिना हुन्छ भने हजुरले भनेको कुरामा म साथ दिन्छु दाई।
बाटो न हो, बाटो न हो त मैले भनेको जे पनि मान्छ छैन। जा त्यो रिवाजीको घरमा गएर आगो लगाएर आइज, अनि मान्छ यो जङ्गमले, बुझिस्?
घरमा आगो लगाएर त के होला र दाई, बिस्तार बिस्तार ठिक गरे हुन्न र?
हेर, मसँग सबै कुरा चल्छ तर चम्चागिरी चल्दैन भनेपछि खुर्क मान्न। जा रिवाजीको घरमा गएर आगो लगाएर आइज त्यसको घरमा।
हेर सबैको कुरा पत्या, धनी मान्छेको कुरा कहिले नपत्या। तैँले के गरी उसका आगो लगाइस् भने तँलाई फसाउँछ पछि, बुझिस्?
झिङ्गाको सङ्गत गरिस् भने रछानमा पुग्छस्, यो माउरीको सङ्गत गरिस् भने म खान पाउँछस्। झिङ्गाको सङ्गत गर्छस् कि यो माउरीको सङ्गत गर्छस्? जा गएर त्यसको घरमा आगो लगाएर आइज।
मैले त्यस्तो गरेँ भने अप्ठ्यारोमा पर्छ होला नि जङ्गम दाई।
पैसै अप्ठ्यारोमा हुन्छ तिमीहरूको लागि, म अप्ठ्यारो मान्छे। जा खुरुक्क आगो लगाएर आइज भनेपछि आगो लगाएर आइज न। जा भन्छु, सुन्दैन यसले कि सलाई लाइटर मै दिएर पठाउनु पर्यो तँलाई। जा।
सधैँ हात हाल्छ, ऋण पनि तिर्न सकिनँ।
अब के गर्ने त रने दाइ? अलिकति पैसा भएको भाइ हो हजुरको, एकचोटि कुरो गरेर हेर्नु न के भन्छ उसले।
भाइले त दिन्छु भन्छ नि, बुहारी मान्दिन।
हाम्रो समाजको यही त हो नि रने दाइ, दाजुभाइ मिल्छ, जेठानी देउरानी मिल्दैन, के भन्ने अब?
हेर न च्याङ्बा भाइ, न बुढीको रोग पत्ता लाग्यो, न जङ्गमेको ऋण तिर्न सकेँ।
तिमी चाहिँ कमजोरी नहो क्या दाइ, एक दिन त्यो जङ्गेको ऋण पनि तिर्छ, भाउजूको उपचार पनि राम्रोसँग हुन्छ, चिन्ता नगर्नु क्या दाइ।
च्याङ्बा भाइ, मैले त केही गर्न सक्ला जस्तो लागेन।
बुढा, ए बुढा, कहाँ जानुभएको फेरि?
के भयो?
मलाई त पखाला लाग्यो।
पखाला लाग्यो? टोइलेट जाउँ त, समातिदिनु पर्छ। साह्रै गाह्रो भयो क्या हो?
मलाई त धेरै गाह्रो भयो, पानी जस्तो सल्ल गएको।
के भयो त फेरि? वैद्य बाबाको औषधिले काम गरेन क्या हो? अर्कै औषधि पऱ्यो क्या?
खै के हो के हो बुढो,
काम गर, भएन भने हस्पिटलै जानु पर्ला।
ओहो दिदी, टाढै जान लाग्नु भएको?
त्यहाँ तल मङ्गले बाबुको श्रीमती बिरामी छिन् भनेर सुनेको थिएँ, त्यही भएर भेट्न जान लागेको थिएँ।
ला के भएछ?
खै उधै उमै भएको भन्दै थिएँ।
लौ न हो र, यस्तो बेलामा त भेट्न जानुपर्छ, जाउँ हिँड्नुहोस् दिदी।
हजुर ल जाउँ।
के भयो बहिनी?
खै दिदी के भयो के भयो, दुई तीनचोटि पहिला भमिट भयो, त्यसपछि 5-7 चोटि भइसक्यो, पखाला लागेर मर्नै लागिसक्यो।
गर्भवती भएको बेला त यस्तो हुन नपर्ने, तिमीलाई त झाडा बान्ता लाग्यो हो। अब यहाँ बसेर हुँदैन, हस्पिटल के लाने हो, व्यवस्था गर्नु।
हस्पिटल त लानुपर्ने हो भाउजू, आफूसँग रुपियाँ पैसा छैन, के चाहिँ गर्ने होला?